पार्कभित्र चाहिँ यस्तो राम्रो फुल फुलेको छ। यहाँ चाहिँ केटाकेटी खेल्नहरूलाई बस्नलाई यस्तो घरहरू जस्तो बनाइदिएको छ। खोला किनारमा चाहिँ यो फुल राम्रो देखिएछ है। ठ्याक्क यता खोला अनि यो किनारमा चाहिँ फुल हैन। साइकल लेनमा चाहिँ यहाँ साइकलको चित्र नै छ। यो चाहिँ साइकल हिँड्ने लेन भयो अनि यतापट्टिको चाहिँ मान्छे हिँड्ने। फोहोर चाहिँ हाम्रो नेपालतिर भए मान्छेले सब फोरेर फालिहाल्थ्यो होला। यहाँ चाहिँ यस्तो मजाले सजाएर राखेको छ। यो चाहिँ लेडिज रहेछ। अघिको गल्लीमा चाहिँ पुतली पुतली थियो, यो गल्लीमा चाहिँ फेरि फुलै फुल रहेछ, फुलै फुल। यहाँ पनि फुलहरू चाहिँ कलर कलरको विभिन्न रङको फुलिरहेको रहेछन्। विभिन्न रङको, कुन रङको हेर्ने फुल। यो पार्कभित्र चाहिँ वाल पेन्टिङ पनि बवाल बनाएको छ। धेरै दिनपछि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। के छ सन्चै आरामै हुनुहुन्छ होला? म पनि ठिकठाकै छु आजको दिनसम्म। कामको व्यस्तता, ड्युटीको व्यस्तताले गर्दाखेरि चाहिँ भिडियोलाई कन्टिन्यू गर्न सकिएन। अहिले चाहिँ खासै त्यस्तो अब भिडियोहरू पनि कन्टिन्यू भइरहेको छैन। अब भिडियो त्यस्तो कन्टिन्यू गर्ने कन्टेन्टहरू पनि केही छैन। उही घुम्यो, खाएको, हिँडेको त्यही हो होला। यस्तै चलिरहेछ, हिँड्ने, घुम्ने, खाने। अब अरू उपलब्धि भनेको चाहिँ केही पनि भएन। अब घुम्ने, खान, हिँड्नलाई चाहिँ ठिकै छ भनौँ। अहिलेसम्म चलिरहेछ, दिनहरू बितिरहेकै छन्। अब अहिले पनि यही पार्कमा आएर घुम्दै हिँडिरहेको छु। अब चाहिँ गर्मी सुरु भयो, रुखहरूको पात पलाएर अनि यतातिर भुइँतिर पनि पुरै हरियो भएर यस्तो राम्रो भएछ। गर्मी सुरु भयो, तर आज चाहिँ फेरि बादल लगाइरहेछ। हिजो अस्तिसम्म हल्का पानी परिरहेको थियो, अनि त्यही भएर चाहिँ आज पनि बादल लगाइरहेछ। त्यस्तो क्लियर घाम चाहिँ लागेको छैन। अनि म यही पार्कमा चाहिँ घुम्दै हिँडिरहेको छु, एक्लै छु। अब साथीहरूसँग ड्युटीको टाइम नमिल्ने, अनि त्यही भएर चाहिँ एक्लै रुममा पनि कति बस्नु भनेर यस्तै घुम्दै हिँडिरहेको छु यही पार्कतिरै। अब कता कता हुन्छ घुम्दै हिँड्ने। यो पार्कभित्र चाहिँ यस्तो राम्रो फुल फुलेको छ। यो कुन्नि के फुल हो, तर नेपालतिर हाम्रो चाहिँ कोइराल कि कुइराल, कोइराल के भन्छ त्यसको फुल जस्तो लाग्छ, तर यहाँ चाहिँ के भन्छ है। अब चाहिँ फुल फुल्ने, रुखका हरियो पातहरू पलाउने दिन आयो। यता यो गर्मी पनि सुरु भयो अनि यो हरियो पातहरू पलाउन पनि सुरु भयो। अब चाहिँ हरियो रमाइलो देखिन्छ यतातिर पार्कहरूमा चाहिँ। अब आज चाहिँ कता कता हिँड्छु, सानसानो भिडियो क्लिप बनाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कसो लाग्छ लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। घुम्दैछु, हिँड्दैछु, यही पार्कमै छु अझैसम्म। यहाँ चाहिँ केटाकेटी खेल्नहरूलाई बस्नलाई यस्तो घरहरू जस्तो बनाइदिएको छ, काठै काठको। यतातिर टन्नै छ, त्यहाँ एउटा दुईटा तिनवटा, अनि यतातिर अरू पनि टन्नै छ केटाकेटी खेल्नलाई। उता परतिर छ। पार्कहरूमा चाहिँ यो केटाकेटी खेल्नलाई चाहिँ जहाँ पनि यस्तै बनाइदिएको हुन्छ। म पनि एकछिन यो घरभित्र छिरौँ न, कस्तो हुने रहेछ यो घरभित्र बसेर। आहा, यसो सानोतिनो पानी परे पनि मजाले चाहिँ ओत लाग्ने रहेछ। यहाँ चाहिँ पुरै काठै काठको बनाएको छ। अब यतातिर बस्नलाई कुर्सी सुर्सी बेन्चहरू छँदैछ। उता केटाकेटी खेल्नलाई अब फोहोर सोहोर फाल्ने डस्टबिन छँदैछ। अनि यहाँ चाहिँ मजाले बस्ने, यसो बस्यो केटाकेटीहरू बोल्ने ठाउँ चाहिँ राम्रो बनाइरहेछ यतातिर। धेरै दिन भयो खोला किनारमा नहिँडेको पनि। यहाँ एउटा बुढोले बल्छी खेल्दैछ, यहाँ सानो पानी जहाज हिँड्दैछ। लगभग 2-3 महिना भयो होला यो खोला किनारमा नहिँडेको। आज चाहिँ धेरै दिनपछि अब यतातिर घुम्न आएको छु। अस्ति अस्ति चिसोले गर्दाखेरि चाहिँ खोला किनारतिर धेरैजन चिसो हुन्छ भनेर चाहिँ आउन सकिएन। अनि आज चाहिँ 2-3 महिनापछि के कस्तो रहेछ र भनेर खोला किनारतिर घुम्न आइएछ।
जे होस् हिँडाइ चलिरहेछ, कहाँसम्म पुगिन्छ म सानो सानो भिडियो क्लिप बनाउने छु, भिडियो हेर्दै गर्नुहोला। यहाँको के कस्तो छ, आजभोलि कस्तो भएछ म त्यो सबै देखाउने नै छु। यतातिर पुरै हरियो भएर के यो जङ्गली फुल त होइन, यो जङ्गली पुरै फुलेर फुल जस्तै देखिएछ चारैतिर। यो खोला किनारमा पनि फुल चाहिँ लगाएछन्, यो फुल चाहिँ यस्तो फुलेको छ, बाँस यहीँ छ। खोला किनारमा चाहिँ यो फुल राम्रो देखिएछ है। ठ्याक्क यता खोला अनि यो किनारमा चाहिँ फुल, अनि यतापट्टि एउटा ल्यान चाहिँ मान्छे हिँड्ने, एउटा चाहिँ साइकल हिँड्ने। एक साइडमा साइकल एक साइडमा मान्छे हिँड्नलाई चाहिँ जहाँ पनि प्रायः यस्तै बाटोहरू बनाएको हुन्छ यहाँ चाहिँ। त्यही भएर आफ्नो ल्यानमा हिँड्यो। साइकल ल्यानमा चाहिँ यहाँ साइकलको चित्र नै छ। यो चाहिँ साइकल हिँड्ने ल्यान भयो, अनि यतापट्टिको चाहिँ मान्छे हिँड्ने। यतातिर यिनीहरू चाहिँ सब रेस्टुरेन्ट हुन्। यो आजभोलि चाहिँ चिसोले गर्दाखेरि बन्द हुने रहेछ। भोलि पर्सि गर्मी सुरु भयो भने यतातिर पुरै डिजे सिजे बजाएर यहाँ त पुरै मान्छे खुट्टा राख्ने ठाउँ हुन्न। गर्मी टाइममा चाहिँ यहाँ राम्रो चल्दो रहेछ रेस्टुरेन्टहरू, चिसो टाइममा चाहिँ बन्द हुँदो रहेछ। यो खोला किनारमा चाहिँ मजाले बसेर खानलाई पनि गर्मी टाइममा ठिक हुँदो होला, त्यही भएर त्यतिखेर चल्दो रहेछ, सिजन अनुसार चल्दो रहेछ नि रेस्टुरेन्टहरू चाहिँ। यो चाहिँ खोलालाई क्रस गरेको पुल हो। यो पुल मुनिबाट चाहिँ हिँड्ने। यहाँ चाहिँ यो पुल मुनि पनि यस्तो उहरू राखेछ फोटोहरू चाहिँ। हाम्रो नेपालतिर भए मान्छेले सब फोरेर फालिहाल्थ्यो होला, यहाँ चाहिँ यस्तो मजाले सजाएर राखेको छ। यतातिर भोलि पर्सि सब रेस्टुरेन्ट हुन्छ, यिनीहरू छाप्रो हालेर चाहिँ सब रेस्टुरेन्ट हुन्छ भोलि पर्सि। अहिले चाहिँ पुरै खाली छ। यो सिपमाथि पनि पुरै रेस्टुरेन्ट नै भोलि पर्सि। आजभोलि चाहिँ चिसोले गर्दा पुरै सुनसान छ। यो खोला किनारमा चाहिँ हेर्नलाई पनि राम्रो देखिन्छ भनेर यहाँ पानी पनि यस्तो गरिदिएको छ। जस हेर्नलाई चाहिँ ठिक छ, रमाइलो देखिन्छ। ठ्याक्क यो खोला यता भयो, यो हिँड्ने बाटो, अनि ठ्याक्कै यहाँ चाहिँ यस्तो छ, राम्रो गरेको छ यो चाहिँ। जस हेर्दा चाहिँ राम्रो देखिँदो रहेछ। यहाँ पो झन् रमाइलो छ त हिँड्नलाई। यो ठ्याक्क यो अस्ति चाहिँ अलि अस्ति 10-12 दिन पहिला आएको भए यो पुरै फुलेको हुन्थ्यो। त्यही फुल नै चाहिँ अहिले यो रुखको पात चाहिँ कस्तो खैरो खैरो खालको, यहाँ चाहिँ सबै त्यही मात्र रहेछ। ठ्याक्कै यस्तो यो यिनीहरू चाहिँ अस्ति फुलेको जस्तो देखिन्थ्यो, अहिले चाहिँ यो पुरै पात हो यसको चाहिँ, यो पातको कलरै यही हो। 10-15 दिन पहिला आएको भए चाहिँ पुरै फुल जस्तो देखिन्थ्यो, राम्रो देखिन्थ्यो। आजभोलि चाहिँ खासै त्यो खैरो भएर चाहिँ खासै राम्रो नदेखिँदो रहेछ, तर ठिक छ हेर्नलाई चाहिँ। अस्ति अस्ति चाहिँ चिसोले केही थिएन, अहिले चाहिँ यो फुलहरू रङ्गी बिरङ्गी पुरै फुलेको छ यहाँ यतातिर चाहिँ। चिसोमा चाहिँ केही नहुने रहेछ, यो गर्मी सुरु भएपछि चाहिँ फुल सबैको चाहिँ दिन आउँदो रहेछ भनौँ, हरियो हुने दिन चाहिँ अब आउँदैछ। यो फेरि के हो, खरायोले पो साइकल चलाइरहेछ त्यहाँ त, पुरै पछाडि टोकरीमा चाहिँ फुल बोकेर चलाइरहेको रहेछ। सबै खरायो रहेछ नि यो लाइनमा चाहिँ, उता अगाडि पनि छन्, यता रहेछ एउटा, यसले पनि पुरै टोकरीमा फुल बोकिरहेको रहेछ। यो चाहिँ लेडिज रहेछ।
साइकल पहेँलो छ। यो गल्लीमा फेरि सबै पुतली रहेछ। यहाँ एउटा रेल उभ्याइरहेछ। यो गल्लीमा चाहिँ सब पुतली रहेछन्, अलि पातलो राखेको रहेछ। यो राति भए चाहिँ झिलिमिली बल्दो होला, अब यो दिउँसो भएर चाहिँ खासै देखिएको छैन। पुतली गल्लीमा हिँड्ने, राति भए चाहिँ झिलिमिली देखिन्थ्यो होला, दिउँसो भएर देखिएन खासै। अघिको गल्लीमा चाहिँ पुतली पुतली थियो, यो गल्लीमा चाहिँ फेरि फुलै फुल रहेछ, फुलै फुल। पोहोर साल यो गल्लीमा टङ्गा थियो के अरे, छातै छाता थियो। अहिले चाहिँ यो फुलै फुल टङ्गाएको रहेछ, यो अलिक बाक्लो टङ्गाएको रहेछ। अघिको पुतली चाहिँ अलिक पातलो थियो भएर त्यही भएर देखिएन। अनि म चाहिँ यस्तै गल्लीमा घुम्दै हिँडिरहेको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोला, जहाँ जहाँ पुग्छु म भिडियो बनाएरै हाल्नेछु। यता फेरि यतातिर पसलहरू राखेको रहेछन्, मान्छेको भिडभाड छ। अब आज शनिबार आइतबार चाहिँ हुन्छ होला, यहाँ शनिबार आइतबार छुट्टी हुन्छ के अरे, त्यतिखेर चाहिँ भिडभाड हुन्छ होला। आज खासै छैन, त्यही पनि अहिले दिउँसो चाहिँ खासै हुँदैन, बेलुकी चाहिँ हुन्छन् मान्छे। यतातिर सब यो पसलै पसल, परा यो खानेकुराको पसल, अनि केटाकेटीका यस्ता खेलौना अनि गहनाहरूका यस्तै छ यहाँ चाहिँ, पुरै पसलै पसल छ यतातिर। म फेरि अर्को पार्कभित्र आइपुगेँ। यहाँ पनि फुलहरू चाहिँ कलर कलरको विभिन्न रङको फुलिरहेको रहेछन्। जस अब चाहिँ यहाँ हिँड्न घुम्नलाई चाहिँ हरियाली फुलहरू फुलेको आनन्द महसुस हुन्छ। अब चाहिँ घुम्नलाई ठिक हुन्छ। फुलहरू चाहिँ यस्तो कलर कलरको रङ्गी बिरङ्गी पुरै फुल फुलिरहेछन्। यो चारैतिर त्यस्तै छन्, उतातिर पनि फुलिरहेछन्, यतातिर किनार किनारमा सब फुलै फुल रहेछ। यतातिर चारैतिर चाहिँ हरियो देखिएछ, फुल यस्तो मजाको फुलेछ। फुल चाहिँ मजाले मिलाएर यो रोपेको होला। जे होस् यो हरियो देख्दाखेरि चाहिँ आनन्द लाग्ने। यस्तो धुपी सल्लाहहरू भयो, यो फुलहरू भयो। आज अब चाहिँ पार्कतिर बस्न घुम्नलाई चाहिँ एकदम ठिक हुने। यहाँ पनि फुलहरू छ, धुपी सल्लाह छ। फुल त यहाँ पनि मजाको रहेछ, विभिन्न रङको, कुन रङको हेर्ने फुल विभिन्न रङको रहेछ यहाँ चाहिँ। चारैतिर हरियो छ आजभोलि चाहिँ। यो पार्कभित्र चाहिँ वाल पेन्टिङ पनि बबाल बनाएको छ, जस राम्रो बनाएको छ वाल पेन्टिङ। जे होस् टाढाबाट हेर्दा चाहिँ सुहाउँदो राम्रो देखिएको छ। अघिको सुरुको पार्कमा चाहिँ एकछिन बसेँ, त्यतातिर घुमेँ, अनि त्यसै बिचमा खोला किनारै किनार आएर चाहिँ यता सेन्ट्रो गल्लीतिर घुमेँ, अनि थकाइ पनि लाग्यो। अनि फेरि यहाँ आएर यो पार्कमा आएर चाहिँ बसिरहेको छु। अब आजको घुमघाम पनि पुग्यो, घुमेर अब यसो थकाइ पनि लाग्यो, अब रुमतिर जाने सोचमा छु। अब एकछिन यो पार्कमा बस्नु पर्यो।
त्यसपछि चाहिँ रुमतिर लाग्नु पर्यो। आजको दिन चाहिँ यसरी घुमेर बसेर हिँडेरै बित्यो। आजलाई चाहिँ यहीँसम्म मात्र, मेरो घुम्ने प्लान पनि यहीँसम्म मात्र भयो। यो पार्कमा एकछिन आराम गरेर चाहिँ अब रुमतिर लाग्नु पर्यो। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म मात्र गरिदिन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि आगामी भिडियोहरू पनि चाहिँ यसरी नै हेरेर साथ दिनुहोला भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, बाई।